हेलो साथीहरू, नमस्कार, सबैजनालाई स्वागत छ मेरो च्यानलमा। आज म तपाईहरुलाई घरमै दुनोट क्यारेर बनाउने भनेर सिकाउँदैछु। आज चाहिँ स्पेसल्ली घरमा दुनोट बनाएर आफै के कसरी खाने भनेर सिकाउँदैछु। हामी दुनोट बनाउन सुरु गर्दैछौँ साथीहरू। अब मैले दुनोट बनाउँदैछु। अब सुरुमा एउटा भाँडामा दुध ल्याउने, दुधमा घिउ अथवा तेल जे पनि राख्न सक्नुहुन्छ, तर मैले घिउ राख्दैछु है साथीहरू। घिउ एकदम मजाले घिउ चप्प राख्ने र घिउ राखिसके पछाडि अब भने हामी इस्ट राख्दैछौँ। इस्ट तपाईँले इस्ट राख्न सक्नुहुन्छ, एकदम ठिक्क कति चाहिन्छ त्यति। र इस्ट यति भए हुन्छ, मैले यति राखेँ, तपाईँहरू पनि इस्ट राख्न सक्नुहुन्छ। अब इस्ट पछाडि हामी राख्दैछौँ, इस्टको बिर्को कता गयो, बिर्को हरायो। अब इस्ट पछाडि हामीले राख्दैछौँ, अब मैदा राख्नुपर्छ, त्यही भएर अब म मैदा ल्याउँछु है एकछिन, र एकछिन यसरी राम्रोसँग चलाइदिने। र मैले अब मैदा ल्याइसकेको छु कि, अब मैदा यसमा राख्ने है, यसमा मैदा मजाले राख्ने, कति चाहिन्छ त्यही अनुसार मैदा राख्न सक्नुहुन्छ साथीहरू। मैदा एकदम डल्लो पर्छ, यसलाई एकदम राम्रोसँग घोल्नुपर्छ है यो पिठोलाई। यसलाई चाहिँ थोरै भयो पिठो, अझै थप्नुपर्छ। अब यो पिठोलाई मजाले यसरी पिठो मुछ्ने। अब यति गरे पछाडि पिठो रेडी भयो। अब पिठोलाई हामीले एउटा भाँडामा हालेर यसरी मजासँग भाँडामा हालेर यसलाई एकछिन ढाकिदिने, एकदम मजासँग राखिदिने। हाम्रो पेनिकुला कता गयो साथीहरू? यहाँ रहेछ।
मम्मी, फोटो गराउने होइन।
यसलाई चाहिँ मजाले राखिदिने,
आलु आलु आलु।
ढाकेर एकछिन राखिदिने। ल, सारा सियानाले भात खाँदैछन् है।
हेर्नुहोस् कसरी खान्छन् ल के के।
यता मैले चाहिँ दुनोट बनाउने भनेर रेडी हुँदैछु। यता सारा र सियानाले एकदम खाना खाँदैछन्, एकदम आफै खाना खाँदैछन् नेपाली स्टाइलमा हाम्रो एकदम राम्रो तरिकाले, होइन छोरो?
हाई मुछेर
को स्ट्रङ हो तिमीहरू दुईजनामा?
सारा कि सियाना
सियाना तिमी स्ट्रङ हो कि होइन? उहाँ हेरेर भन्देऊ न, उहाँ हेरेर त्यहाँ अहिले टिपौँला क्या, उहाँ हेरेर भन न।
अहिले टिपौँला त, अहिले टिपौँला। तिमी स्ट्रङ हो कि सारा दिदी स्ट्रङ हो? हो हेर्नु चाहिँ कसरी खान्छन् सियानाले भात। त्यो छोडिदेऊ कि अहिले मैले कपडा चेन्ज गराइदिन्छु।
यता म चाहिँ लड्डु बनाउने तर्खर गर्दै गर्छु साथीहरू, तिमीहरू एकदम त्यता भात खाँदै गर है। मलाई सानो बाउल चाहियो,
के बल्ब चाहियो फेरि?
त्यही बोल चाहियो। यसलाई चाहिँ यता यस्तो राखौँ। पिठो हाम्रो यो के बनाउने पिठो छ र?
रेडको लागि
डोनट
यस
लड्डु।
यस, यो डोनट बनाउने पिठो हो।
ल कस्तो राम्ररी खाइदिने सियानाले।
अब
ल हेर्नुहोस् है
मैले गोलो बनाउँछु, यता ठुलो बनाएको है चक्लेट भन्दा।
बेसनको पिठो कहाँ छ? यहाँ छ। भाउजू अघिको कमला ल्याउनु। हाम्रै जेठी भाउजू उहाँ हुनुहुन्छ ती भाउजूले चाहिँ देखिनु भयो कि नै? ए स्पेसल भाउजूले आज के गर्दै हुनुहुन्छ भाउजू? आज तपाईँको आज व्रत होइन?
हो त हो।
मम्मी, डोनट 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 बनाए।
आज भाउजूको एकादशीको व्रत, त्यही भएर अब बल्ल खाने बेला हुँदैछ भाउजूको। सारा सियानाको भने व्रत सर्त छैन, यो पुत्न पर्दैन।
छान्न
सानो पऱ्यो, छान्न ल्याउनु भाउजू, ठुलो छान्न ल्याउनु। मैले चाहिँ एकदम अब एकदम मजासँग अब लड्डु बनाउँदैछु है मैले।
मम्मी,
खाने हो ल दिदी
एकदम बेसनको पिठो चाहिन्छ साथीहरू, एकदम पहिला बेसनको पिठो हाल्दैछु मैले।
थोरै न, थोरै न।
यसलाई एकदम राम्रोसँग छान्नु पर्यो है।
यतिका त्यहाँ थोरै हुँदै हुन्न नि।
यो कलर हाल्नु पर्यो, कलर खै
माथि छ कि कता?
भाउजू अघि कलर कता राख्नुभयो?
यहाँ।
आज मैले रातो कलर हाल्दैछु, red colour, red food colour
है बाबा बाबा।
गर्नु पर्दैन। सँग यहाँ गफ गर्दै गर्दा त म यहाँ यता यहाँ काम गर्दैछु।
बाबा तपाईँले पछि त्यहाँ कसैले रहेन, म मात्रै रहेछ।
त्यहाँ जाऊ क्या उक्ल
म त लाइफको मान्छे हो अब।
है, गफ गरेन अहिले। म यस्तो मान्छे, म काममा लाग्ने मान्छे, म स्कुल गएर आएँ कि।
खतरा हुँदैछ, डबल हुन्छ ठ्याक्कै। तर डबल हुन्छ भने चाहिँ पिठै डबल बस्छ भन्ने हो, फेरि मोल्दा सानो हुन्छ के।
Is a beard. Give me a beard.
तिमी र म लडौँ ल। ए सारा, हे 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 सियाना,
Strong. Pay, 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 pay.
सियानाको तिम्रो बेबी खै? हे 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 साराको dance, साराको Dance, सारा र म डन हो।
पानी आएछ
सियाना तिमी नि यता हेर न, यता फर्केर हेर न, यता हामीसँग भिडियो बनाउन तिमीले नि।
बाबा, यो पानी आएछ। हेलो गाइस, मसित अगु छ
यस्तो हगु कहाँबाट ल्याएको तिमीले?
स्कुल, मसित दुई अनि मसित एउटा खेलाउँछन्, तर यो चाहिँ हगेर डाइपर लाएर बसेको छ।
छ्या, गना तिम्रो हगु छ्या। हे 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 हे।
Hello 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 hello.
टङ्कता चोट परी, टङ्कता चोट परी हुने हे बराई नहुने सल्लाइको, तिम्रो माया कति छ कति हे बराई नलाउ पछि हल्लाइको।
पछि
यस तिमी हल्लाएको पछि नलाउ है डल्लु। म्याङ्गो खाने हो? म्याङ्गो खाने भए म म्याङ्गो काट्छु ल।
No, म डोनट बनाउँछु।
होइन बनाउने त हो।
बाबा, मैले हेल्प गर्छु नि बनाउन।
ओके तिमीले हेल्प त गर्नुपर्छ, तर म्याङ्गो खाने कि नखाने?
म्याङ्गो। मैले हड्डी, हड्डीवाला, मैले हड्डीवाला, मैले हड्डीवाला।
हड्डी बुढी यसलाई पखाला न, हामी म्याङ्गो खानुपर्छ।
अनि एउटा युसित खेल्न पर्छ बाबा, एउटा तपाईँलाई, एउटा मलाई।
ए म
बाबा, तपाईँलाई कुन मनपर्छ?
साथीहरू, आज हामी दाई भाउजूको 30औं एनिभर्सरीको उपलक्ष्यमा घरमा लड्डु अनि त्यसपछि के बनाउँदैछौँ सारा?
Donut, my favorite.
यस हामी यहाँ म्याङ्गो खाँदैछौँ।
मेरो फेभरेट हो डोनट, थाहा छ?
सियाना तिम्रो के फेभरेट हो फेरि?
डोनट थाहा।
बुढी तिमीले काटे।
ब्लू वाला। मैले पिङ्क लड्डु अनि डोनट।
त्यसलाई राख्नु।
यो हाम्रो घी हो, यो घीलाई हामीले यहाँ राख्छौँ है।
मलाई पिङ्क बाबा
हामीसँग यहाँ धेरै चिज छ, हामीले देखाउन होइन सारा।
बाबा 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 म स्प्रिङ्कल ल्याइदिनु न।
आउनु बुढी, यहाँ तिमीले काट न। कहाँबाट? ए डोनटमा राख्ने हामीसँग छ नि त त्यहाँ, छैन र स्प्रिङ्कल।
फिनिस भयो क्या।
डोनट हालिदिने क्या यो क्रिमसित नत्र अड्किन्छ नि।
यो कहाँ क्रिम हो र?
ए अहिले बनाउने क्या फेरि क्रिम भनेको अहिले।
अहिले क्रिम बनाउने।
यो same like color बाबा, same like that color.
यिनले जाङ्गे सार्दैछिन्, जाङ्गेवाल भन्ने।
Mummy मलाई यो हुन छोडो नि आज भन्दै थिइन् तिमी।
ए हो र, तिमीलाई के हुन छाड्यो?
बाबा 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 यस्तै सेम कलर।
हजुर
ओके यो
ओके, यो हुन छाडेछ तिमीलाई?
यतिकै लगाएको मैले।
तिम्रो नाम
सारा
यता फर्केर भनिदेऊ न। ए म्याङ्गो रेडी भयो काटेर, अब हामीले खान्छौँ।
मलाई यो वाला।
तिमीहरूलाई सेयर गर दुईजनाले।
मलाई मन परेन, काँचो रहेछ।
भाउजूलाई
हजुर मिठो छ नि?
तर हार्ड छ।
भित्रभित्र खाउन ड्याडीलाई पनि राखिदियो है।
हाम्रो धेरै माग गर्ने है नि।
मिठो रहेछ।
ल हेर्नु साथीहरू, अघि कति पिठो राखेको अहिले कति भयो यो पिठो। अब चाहिँ हामी डोनट बनाउनलाई अब यो पिठो रेडी भयो, अब हामी डोनट बनाउँदैछौँ है। ए मजाले हेर्नु त, पिठो कति राखेको पिठो कति भयो। र पिठोलाई यस्तो डल्ला बनाउँदै यस्तो गोलो गोलो बनाउने र गोलो गोलो बनाउँदै यता पाक्दै पनि छ हाम्रो। यस्तै मजासँग डोनट पाक्दैछ है। गोलो बनाए पछाडि यहाँ राख्ने अनि यसलाई फर्काउँदै पकाउँदै गर्ने, मजाले फर्काउँदै पकाउँदै फर्काउँदै ग्यास मिडियम बनाएर यसरी मजाले फर्काउँदै पकाउँदै
हो कि सारा
यसरी मजाले फर्काउँदै पकाउँदै गराउने।
पैसा अनि त्यहाँबाट यहाँ पर्दैछौँ अनि त्यहाँबाट गएर ल्याउँछौँ, यहीँ त छ के अरे भनेको छैन।
यसरी अब डोनट रेडी हुँदैछ हाम्रो। अनि डोनट रेडी भयो भने अनि तरकारी पकाउने अनि मजासँग खाने। अब डोनट रेडी भयो है साथीहरू, अब डोनट रेडी भइसक्यो। अब हामीले नेपाली स्टाइलमा यहाँ क्रिम हाल्ने अनि त्यसपछि मजाले खाने। हेर्नु त डोनट मजाको डोनट भइरह।
बाबा म क्रिम हालिदिन्छु नि। ए क्रिम
अब क्रिम छ हामीसँग। अनि त्यसपछि स्प्रिङ्कल पनि छ साराको, स्पेसल्ली सारालाई स्प्रिङ्कल लिएर आएको है, सारा स्प्रिङ्कल।
अनि स्प्रिङ्कल
अनि त्यसपछि क्रिम।
क्रिम स्प्रिङ्कल
सारा तिम्रो फेभरेट के हो, यो हो कि होइन?
डोनट।
साराको डिजाइनको डोनट भयो। यिनलाई स्प्रिङ्कल हालेर अनि क्रिम हालेर खान मन लागेको थियो, त्यही भएर सारालाई मैले स्प्रिङ्कल र क्रिम हालिदिएको छु। एकदम अब साराले खान्छिन् भन्ने आशा छ, सधैँ खान्छु भनेर फाल्छिन्, पछि आज चाहिँ खान्छु भनेखिन् के अरे, एकदम मेरो फेभरेट हो बाबा भनेखिन्। ल गर।
I
हामीले नमकिन पनि बनाइरहेको छौँ। आज हाम्रो धेरै भेराइटीहरू पाक्दैछ, एकतिर नमकिन, एकतिर चाहिँ डोनट, अर्कोतिर चक्लेट, भुनिया लड्डु। यो नमकिन रेडी भइसकेको छ अनि कोही यहाँ पाक्दैछ। आज हाम्रो ह्याप्पी मन्डे भइरहेछ, सबैजनाको छुट्टी छ अनि घरमा खाना बनाउने खाने। यसरी हामीले चाहिँ भुनिया बनाउँछौँ है साथीहरू। यो अलि तल ल्यायो, यताउता ल्यायो। अब
मम्मी किन मलाई दिने सेयर गरिने? मम्मी किन सेयर गरिने?
गर्छिन् क्या अहिले
सेयर गरिदिने।
गर्छिन् क्या गर्छिन् हल्ला नगर।
पिठो पिठो नपरिकन सर घुमाऊ क्या
ल अब निकाल्ने हो कि धेरै भयो?
अब यो सकिएपछि भुनिया रेडी भइसकेको छ है हाम्रो। यस्तो कलरमा यस्तो राम्रो भुनिया, रातो कलरमा, किनकि हामीले रातो कलर हालेको भएर रातो कलरमा भुनिया रेडी भइसकेको छ। अब चाहिँ हामीले यसलाई चाहिँ एकछिन पकाएर अब अरू विधि गरेर म बिस्तारै सबै चिजहरू तपाईँलाई देखाउँदै जानेछु है। अब भने साथीहरू म चास्नी बनाउँदैछु है। चास्नी बनाएर भुनिया लड्डुलाई एक कप हालेँ मैले। यतिले अलिक कम होला जस्तो लाग्यो मलाई, मैले अलि हाल्छु, एक र आधी जति हालेँ मैले, भयो। अब यसमा पानी थपिदिने, पानी हाल पऱ्यो। हाम्रो चिनी पानी पाक्दैछ। अब हाम्रो घरमा छुट्टीको दिन यस्तै यस्तै ट्राई गर्नु। हाम्रो पनि फर्स्ट ट्राई हो, त्यस्तो राम्रो नबन्न सक्छ, तर चाहिँ ट्राई चाहिँ गर्नुपर्छ है छुट्टीको बेलामा।
ल यता नमकिन पनि सकिए। आज त धेरै चिज बनाइयो, त्यो पनि
ल्वाङ र सुकमेलको धुलो पिस्ने, ल्वाङको चाहिँ बोका निकालेर फालिदिने साथीहरू। ए सुकमेल ल्वाङकै हो नि बोका फाल्ने, सुकमेलको बोका फाल्ने, ल्वाङ हाल्ने अनि पिस्ने।
सुकमेलको बोक्रा खाने
ल्वाङ सुकमेलको धुलो रेडी भयो।
ल्वाङ सुकमेलको धुलो रेडी भयो। हामीले चास्नीमा हालेर अब एकछिन पकाउँछौँ।
एकछिन मजासँग पकाउने यसलाई, त्यसले गर्दा स्वाद आउँदैन साथीहरू। तपाईँलाई थाहा छ नि राम्रोसँग स्वाद निकाल्नलाई एकछिन पकाउनुपर्छ। त्यसैले मैले पकाइरहेको छु। म हो राजु कँडेल, यो भिडियोको प्रमुख पात्र, यो च्यानलको प्रमुख पात्र। अब चाख्ने रेडी भयो। मैले अङ्गुर खाँदैछु, अङ्गुर खाँदै अब पकाउँदै गर्दा आवाज चाहिँ थोरै हल्का हुन सक्छ साथीहरू, तर पनि म निरन्तर पकाइराखेको छु। अब यो भुनियालाई माथिबाट हालिदिने, राखिदिने हेर्नु त मजासँग रातो भइरहेको हलाइराख्नु त हलाइराखेँ। म मैले पकाए पछाडि रेडी हुन्छ हाम्रो भुनिया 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 भुनिया। यसलाई 5-7 मिनट पकाउने राम्रोसँग, 5-7 मिनट पकायो भने रेडी हुन्छ। धेरै बेर पकाउनु पर्दैन, तर 5-7 मिनट भने पकाउनुपर्छ। यसलाई चाहिँ मजासँग यसलाई कलर हाल्दा पनि हुन्छ, तर हाम्रोमा अलरेडी धेरै कलर भएकोले मैले कलर हालेको नै साथीहरू। मजासँग पाक्छ, यसलाई पाक्न दिने। चास्नी पाकेर रेडी भइसक्यो। अब चाहिँ एकछिन यसलाई चाहिँ सेलाउनलाई दिने। हामीले 5 मिनट पकाउनु पर्ने टाइम जति पकाइसक्यो। अब चाहिँ यसलाई एकछिन सेलाउन दिने, अनि त्यसपछि यसलाई डल्ला पार्ने, मजाको लड्डु बनाउने। यसमा चाहिँ अब तपाईँले हल्का पम्किन सिड्सहरू राख्न सक्नुहुन्छ, हेर्दा पनि राम्रो देखिन्छ। त्यस्तै त्यस्तै छ साथीहरू जिन्दगी। आजको सोमबारको दिन, आज धेरै चिज बनाइयो। अब खाना भ्याइयो होइन, अब बिस्तारै अब एक हप्तालाई खानालाई पुग्छ। अब चाहिँ यो रेडी भएको भुनिया पाकिसकेको भुनियालाई अब एकछिन सेलाउनलाई एकदम चाक्लो भाँडामा हालेर फिजाइदिने। आज हामीले पम्किन सिड नहालौँ है बुढी। ओके, आज हामीले पम्किन सिड हाल्दैनौँ, आज यतिकै नर्मल मात्र बनाउँछौँ हामीले। यसलाई चाहिँ सर फिजाइदिने, फिजाइदिनुपर्छ साथीहरू। यसलाई हेरौँ, मजाले फिजाइदिने, चाक्लो भाँडामा फिजाइदिएपछि छिटो सेलाउँछ, त्यही भएर सेलाउनको लागि यसलाई हल्का फिजाइदिएको। अनि त्यसपछि सेलायो भने डल्ला पार्न तपाईँलाई तातो हुँदैन नि त, त्यही भएर सेलाएपछि नपोल्दैन अनि लड्डु बनाउनलाई सजिलो हुन्छ, त्यही भएर फिजाइदिएको। ल एकछिन अब यसलाई चाहिँ यतिकै छोडिदिनुपर्छ। अब चाहिँ सेलायो, यसलाई चाहिँ बढाउने, यसरी मुठीमा डल्लो पारेर यसरी डल्लो पारेर जाँदा आफै यसो जान्छ र यो राम्रो राम्रो मिठाई बन्छ साथीहरू। मैले चाहिँ बनाइसकेको छु। यो भएको चाहिँ लड्डु लड्डु साथीहरू। अब हामीले यसरी सबैको लड्डु बनाउँछौँ है। साथीहरू हेर्नुहोस् हाम्रो लड्डु रेडी भयो। माया सापकोटाले वहाँबाट हुन्छ त नि हुन्छ भनेर राख्नुभयो माया सापकोटाले। हाम्रो लड्डु पनि रेडी भइसक्यो। अब रातो रातो च्याप्प स्पेसल लड्डु। अब हामी च्याप्प लड्डु खानेछौँ। दुनोट पनि रेडी भइसक्यो, फाइनल्ली दुनोट रेडी भयो। र आजको काम पनि भ्याइयो, हाम्रो दुनोट बनाउने लड्डु बनाउने सबै काम भ्याइसकेको छ। अब आजलाई यति नै हो, आजलाई यति नै साथीहरू। आज हामीले लड्डु नमकिन अनि त्यस पछाडि दुनोट बनाइयो। आजलाई छुट्टीको दिनलाई राम्रोसँग सदुपयोग गरियो, घरमै धेरै थरीका आइटमहरू बनाएर घरमै खाएर। र हाम्रो भिडियो यतिन्जेल हेरिदिनु भएकोमा तपाईँहरू सबैजनालाई धन्यवाद। र हामीबाट अरू कस्तो कस्तो खालको भिडियोहरू हेर्न चाहनुहुन्छ तपाईँले त्यो पनि भिडियोमा कमेन्ट गर्नुहोला र हाम्रो भिडियो कस्तो लाग्यो त्यो पनि कमेन्ट गर्नुहोला र हाम्रो भिडियो लाइक र सेयर गर्न भने नभुल्नुहोला र च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। धन्यवाद। आजलाई यति नै, बाई। फेरि अर्को भिडियोमा हामी आउनेछौँ, फेरि भेटौँला।